हेर्नुहोस् है त, हिजो हामीले नक्षत्र दशाको बारेमा सुरु गरेका थियौँ हैन। अब त्यसैमा हिजो हामीले के गर्यौँ, नक्षत्र दशा भनेको के हो, दशा भनेको के हो, नक्षत्र दशा भनेको के हो, अनि त्यहाँबाट नक्षत्र दशामा कुन कुन चाहिँ अलिकति प्रसिद्ध छन् भन्ने कुरा पढेर विंशोत्तरी र त्रिभागी गणनामा पहिलो दशा जान्ने तरिका पनि पढ्यौँ होइन। जन्म नक्षत्र सङ्ख्यालाई 2 घटाएर 9ले भाग गर्ने, शेष अनुसार जानिन्छ भनेर पढेका थियौँ। अब त्यस पछाडि मूल वर्ष चाहिँ कति हुन्छ त हरेकको सूर्यादि ग्रहको मूल दशा वर्ष? एउटा श्लोक लेखाइदिउँ है, लेखाउनु ल लेख्नुहोस् है त। रसा आशा शैला, श्लोक पनि राम्रो छ है। रसा आशा शैला वसु विधुमिता, वसु विधुमिता भूपतिमिता नबेला शैलेला,
यो त गीतै गाएको
गीतै त हो नि,
होइन, अरू चाहिँ श्लोक संस्कृतको श्लोक।
श्लोक जस्तो हो है, यो चाहिँ भएन हो। ल नबेला शैलेला नग परिमिता, नग परिमिता विंशतिमिता, रवा बिन्दा बारे, रवा बिन्दा बारे तमसी च गुरौ, तमसी च गुरौ भानु तनये, बुधे केतौ शुक्रे,
यो रबा
रबा, यो ख खा होइन है, रबा रबौ को र यहाँनिर सन्धि भयो, रबा बुधे केतौ शुक्रे क्रमशः उदिता पाक शरद। ल एउटा श्लोक लेख्नुहोस्, यो श्लोक लेख्दै जानिन्छ,
यो कुन चाहिँ
यो शिखरिणी छ। ल श्लोक लेख्ने भन्दाखेरि चाहिँ लेख्ने भन्नु सबैजनाले कण्ठ गर्ने चाहिँ गर्नुभएको छैन। कण्ठ गरेन भनेदेखि त किन लेख्नुको अर्थै भएन
पढिँदैछ तर अगाडि अगाडि
हो हो
क्लासपछि कम्तीमा
हजुर
चित्तगुरुले पढ भनेको क्लासपछि
हो। ल हेर भाइ, भयो सबैको भयो, पहिला सारिसकौँ है त। ल अब सार्नुभयो भयो होइन। ल हेर्नुहोस् है त, यो चाहिँ नि यो सूर्यादि ग्रहहरूको चाहिँ दशा हुने भयो। दशा क्रमको बारेमा पनि हामीले जान्यौँ। अनि पहिलो दशा कुन हुन्छ, कुन नक्षत्रको लागि कुन दशा चाहिँ पहिलो हुन्छ भन्ने कुरा पनि हामीले जानिसक्यौँ। अब त्यसरी हुने दशा मध्येमा जुनसुकैको दशा भए पनि त्यसको प्रभावकाल पनि थाहा पाउनु पर्यो नि। भन्दाखेरि सूर्यको भयो भने कति वर्ष, चन्द्रमा कति वर्ष, अथवा क्रमशः हुँदाखेरि आद्य दशा के अरे नक्षत्रको सुरुमा हुने दशा जुन भए पनि त्यसको त के अरे एउटा क्रम भइहाल्यो। त्यस पछाडि अरू अरू ग्रहहरूको पनि कति कति समय चाहिँ प्रभाव हुन्छ त भन्दाखेरि यहाँ बताएको छ। अथवा 120 वर्ष, विंशोत्तरीको अर्थ के त 120 वर्ष। 120 वर्षमा कुन कुन ग्रहको प्रभावकाल चाहिँ कति कति हो त, जस्तो कति वर्ष सूर्यको, कति वर्ष चन्द्रमाको, कति वर्ष मङ्गलको भन्ने कुरामा यहाँ भनेको छ। यो रस भनेको 6 हो, यो आयुर्वेदको रस। हजुर न, रस भनेको रसले छलाई बुझाउँछ कि षड रस होइन, के हुन्छ तितो, अमिलो, पिरो, टर्रो, गुलियो, नुन, छ रस होइन हाम्रो खाने पदार्थको रस के आयुर्वेदमा त्यो रस हो। अब साहित्यमा चाहिँ फेरि नवरस अर्कै हुन्छ, नवरस श्रृङ्गार, वीर, करुण होइन, हास्य, वीर, भयानक छुट्टै रस भयो त्यो। यहाँ रस भन्नाले चाहिँ ज्योतिषमा चाहिँ हामी के को लिन्छौँ, साहित्यको रस होइन, यो पदार्थको रस। अनि आशा भनेको दिशा, दिशाको अर्को नाम आशा पनि हो। दिशा कतिवटा हुन्छ? 4 दिशा, 4 विदिशा, अनि तल माथि गएर 10 दिशा होइन, 10 दिशा भन्छ चल्छ नि। ल 10 भयो। शैल भनेको पर्वत। अब पर्वत चाहिँ के छ त भन्दाखेरि 7वटा पर्वतको प्रसिद्धि छ, 7वटा समुद्रको प्रसिद्धि छ होइन। त्यसमध्ये पनि 4वटाको चाहिँ 4 दिशाका समुद्रहरू भए भन्दाखेरि सप्तैते कुल पर्वत, प्रमुख पर्वतहरू चाहिँ 7वटा छन् विश्व पृथ्वीभरिमा हेर्छ यो, त्यस कारणले 7 लिन्छ। अब नाम पनि छ, अहिले यहाँ नाममा जानु परेन है, किन भन्दा हामी विषय छरिन्छ कि त्यसरी जाँदाखेरि चाहिँ। शैल, शैल भनेपछि पर्वत भनेपछि 7वटा भनौँ न। अब वसु, अब हाम्रो जिज्ञासा हुन्छ त्यो पनि कुनै बेला होला, केही भएन। अब वसु भनेको 8, अष्टवसुको छ नि। अनि विधु भनेको चन्द्रमा 1 भयो, पृथ्वीको त चन्द्रमा एउटै हो नि होइन, हामीले देखेको चन्द्रमा त एउटै हो नि त भन्नु जति भने पनि। त्यस कारणले 18। अङ्कानाम वामतो गति भन्छ, अङ्कहरू चाहिँ कताबाट लेखिन्छ त बायाँबाट लेखिन्छ। त्यस कारणले वसु पहिला यता लेख्यो, अनि त्यहाँबाट यो 1 यता लेख्यो। वसु विधु भनेको 18 भयो। भूपति हिजो मात्रै मैले भनेको थिएँ, नन्द भनेको 9 किन लिने भन्ने सन्दर्भमा मैले भूपतिको पनि कुरा गरेको थिएँ। 16वटा राजाको चाहिँ प्रसिद्धि छ महाभारतमा हेऱ्यो भने चाहिँ ठुला ठुला प्रतापी राजाहरू के भयो, त्यो एकदम के अरे नाम चलेका चक्रवर्ती राजाहरू। अनि नव भनेको 9, इला भनेको पृथ्वी एउटै भयो, 19 भयो। अनि शैल भनेको यहाँ माथि 7, इला भनेको 1, 17 भयो अङ्का नाम आउँदाखेरि। अब नग भनेको पनि त्यही शैलकै अर्थमा, नग भनेको पनि पर्वतै हो, 7 भयो। अनि विंशति भनेको 20, 1 2 3 चतुर भन्दै जाँदै 20, 20लाई के भन्छ विंशति भन्छ। भनेपछि यति यति वर्ष कस कसकोमा भन्दाखेरि रबौ सूर्यमा 6 वर्ष। यहाँ सबैमा सप्तमन्त पदको प्रयोग गरेको छ। अस्ति हामीले राम शब्दको रूपावली पढ्यौँ नि होइन, राम रामौ रामा होइन, रामम रामौ रामन भन्दै जाँदाखेरि सप्तमीमा के हुन्छ? रामे, रामे रामयो रामेशु हो। अब यहाँनिर कुनै चाहिँ अकारान्त पुल्लिङ्ग भयो तपाईँले बुधे, बुधको पनि त्यही बुध बुधौ बुधा, बुधम बुधौ बुधान हुन्छ नि। अन्तिममा क्या सप्तमीन्तमा चाहिँ सप्तमीमा चाहिँ एक वचनमा बुधे हुन्छ बुध। यहाँ सूर्यको चाहिँ रवि शब्द हो, इकारान्तको चाहिँ हामीले पढेका छैनौँ, तर त्यसको रवौ हुन्छ। रवौ भनेको सूर्यमा भन्ने अर्थ भयो यहाँनिर होइन। अब सप्तमी। अनि इन्दौ, इन्दुको फेरि इन्दौ हुन्छ, इन्दु भनेको चन्द्रमा। अनि आर भनेको मङ्गल। अब आर त सूर्य राम शब्द जस्तो आर आरौ आरा यसरी चल्दाखेरि आरे भनेको सप्तमी भयो। तम भने तमसी, तम भनेको राहु, गुरुको सप्तमीमा गुरु भयो बृहस्पति। भानुतनय भनेको सूर्यको छोरोको शनि, शनिमा चाहिँ यो छैटौँ नम्बरमा कुन कति पर्छ त्यति भयो नि, 19 भयो। अनि बुधे भनेको बुधमा चाहिँ 17 भयो, केतौ केतुमा चाहिँ 7 भयो, शुक्रमा चाहिँ 20 वर्ष भयो। यसरी क्रमशः पाक शरद उल्टो भनेको फलपाक वर्ष, शरद भनेको वर्ष यहाँ बताइयो भने। अब यहाँनिर खालि यति अरू केही बनाएको छैन है, यो चाहिँ शिखरिणी छन्द। तपाईँहरूलाई हामीले छन्द पनि पढ्नुपर्छ। पाठ्यक्रम हेर्नु हो, पाठ्यक्रममा चाहिँ संस्कृत त्यहाँ पाठ्यक्रम हेर्नु हो भने त्यहाँ छन्द पनि पढ्नुपर्छ, अलिकति छन्द, किन भन्दाखेरि हाम्रो धेरै श्लोकहरू पढ्नुपर्ने भएको हुनाले थोरै छन्दको ज्ञान हुनु राम्रो हुन्छ। त्यहाँ चाहिँ परिमित जस्तो 8-9 वटा 10 वटा कतिवटा छ हो। यो चाहिँ अब त्यसमध्येमा शिखरिणी पनि पढ्नुपर्छ। यही उदाहरण लेखे हुन्छ। ज्योतिष पढ्दाखेरि संस्कृत पनि पढाइरहेको छु है मैले। शिखरिणी छन्द एकदम शिखरिणी छन्द। शिखरिणीको अर्थ के हुन्छ थाहा छ? शिखरिणी भनेको चाहिँ हजुर के भन्नु हो? होइन, शिखरिणी भनेको चाहिँ झरना। झरना, शिखरिणीको अर्थ के त? झरना। झरना चाहिँ त्यो पहाडबाट झरेको झरना कस्तो हुन्छ यसो अनुमान देख्नु भएको छ नि तपाईँहरूले, चित्रण गर्नुहोस् न। हो, त्यसको जस्तो गति हुन्छ त्यो गतिलाई चाहिँ के अरे उ गरेको, यो अनुकरण गरिएको छन्द शिखरिणी छन्द भनेको त्यस्तो है। त्यसको चाहिँ नि के नियम चाहिँ के हुन्छ त भन्दाखेरि अब पहिलोचोटि छैटौँ अक्षरमा अनि त्यस पछाडि 11औँ अक्षरमा विश्राम हुन्छ, त्यहाँ सकिन्छ है। पहिलो छ अनि जम्मा कति हुन्छ त? 11 र 6ले त्यो 17 अक्षरको हुन्छ होइन। यो वर्णमात्रिक छन्द हो। यसमा वर्ण र मात्रा दुइटै गनिन्छ, मात्रा गनिन्छ, ह्रस्व र दीर्घको पनि त्यहाँ क्रम आउँछ, वर्ण अक्षर गनिन्छ, वर्णको पनि क्रम आउँछ। त्यस कारणले वर्णमात्रिक छन्द हो। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि पहिलोचोटि छैटौँमा के अरे छैटौँमा, त्यस पछाडि 11औँमा चाहिँ विश्राम हुन्छ। जस्तो रसा आशा शैला छ भएको होइन। अनि अब एकैचोटि अन्तिममा वसु विधु मिता भूपति मिता नबेला शैलेला नगपरिमिता विंशति मिता रवा बिन्दा बारे, यहाँ यति भयो होइन। तमसी च गुरौ भानु तनये बुधे केतौ शुक्रे क्रमश उदिता पाक शरद। यहाँ विसर्ग छुटिरहेको छ, लेख्नुहोस् है, उदितामा विसर्ग, यो बहुवचन हो। क्रमश उदिता पाक शरद। ल एकचोटि भन्नुहोस् त तपाईँहरू आफै। बडा आनन्द आउँछ नि है शिखरिणी छन्द। त्यो शान्त रसको लागि, आनन्दको लागि तपाईँहरूले अब कतिको पढ्नु भएको छ नेपाली साहित्यमा, के अरे लेखनाथ पौड्यालले तरुण तपस्वी सिँगै काव्य चाहिँ नि यो शिखरिणीमा लेख्नु भएको छ होइन, तरुण तपस्वी। त्यसमा चाहिँ धेरै हाम्रो दर्शनका कुराहरू छन्, ज्ञानका कुराहरू छन्, हेर्नु होला है। त्यो नेपालीले नेपाली नपढेर के गर्ने होइन, संस्कृत जानिँदैन भन्नुहुन्छ अनि त्यहाँबाट नेपाली पनि नपढेर त भएन नि त। तरुण तपस्वी पढ्नु होला, एकदम राम्रो हो त्यो, राम्रो ग्रन्थ है। अब त्यो के अरे हाम्रो चाहिँ जस्तो ऊहरू कतिलाई होला जस्तो शङ्कराचार्यको त्यो देवीको स्तुति होइन, नमन्त्रम नो यन्त्रम, त्यो पनि यही छन्दको होइन, शिखरिणी छन्दको हो। त्यो हेर्नु होला। ल अब यो चाहिँ नि यो छन्दलाई पनि भयो है। मैले भने संस्कृतमा हामीले जब छन्द पढ्छौँ नि त्यो बेलामा के अरे शिखरिणी छन्द पढ्दाखेरि यही उदाहरण तपाईँहरूले कण्ठ गरेर राख्नु होला, त्यही लेख्नु होला है।
परीक्षामा आयो।
परीक्षामा आउने कुरा होइन, परीक्षामा त थोरै आउँछ नि तपाईँलाई। सूर्यादि ग्रहको दशा वर्ष प्रमाण। अब यसको पनि श्लोक त छ, तर यो चाहिँ म तपाईँहरूलाई पहिला यो निकाल्ने तरिका सिकाउँछु अनि त्यहाँबाट पऱ्यो भने श्लोक पनि लेखाउँला है। तपाईँ लेखाइदिनुहुन्छ, लेखाइदिन्छु। जस्तो अब के अरे हाम्रो त्रिभागी दशा भनेको पहिला 120 वर्षको 3 भागको 1 भाग कटेको हो नि त नि। हिजै मैले भनिसकेको छु नि, त्रिभागी भनेको त भन्दाखेरि 3 भाग घटेको भन्ने अर्थ हुन्छ। अब 120 माइनस 120 का बाई इन्टु 51 3 हो नि त नि, यो हो नि त होइन। अब कति हुन्छ यसमा? 120 माइनस 3 चौको 12 भयो, 0 40 घट्यो, बराबर 80 वर्ष हुन्छ। त्रिभागी दशामा मूल वर्ष सबै वर्षको प्रमाण कति हुन्छ? 80 वर्ष हुन्छ हो। अब 120 वर्षमा सूर्यको 6 वर्ष थियो, चन्द्रमाको 10 वर्ष थियो, हो कि होइन? मङ्गलको कति थियो? 7 वर्ष थियो। एवं क्रमले अहिले लेखेको छ नि त, 120 वर्षमा त्यति त्यति थियो भनेदेखि अब के अरे 80 वर्षमा कति हुन्छ तपाईँ आफै निकाल्न सक्नुहुन्छ हो। त्यही रेसियोमा, त्यही उसमा, त्यही ऐकिक नियम लगाउनुहोस्। म हरेक कुरालाई चाहिँ ऐकिक नियमले सिद्ध गर्छ होइन। 120 वर्षमा त हेर्नु त, 120 वर्षमा त 6 वर्ष छ होइन। अब एक वर्षमा कति हुन्छ? 6 का पनि 120 हुन्छ हो। अनि 80मा कति हुन्छ? 6 का पनि 120 इन्टु 80 गर्नुहोस्, यो र यो काट्नुहोस्, 8 छका 48 का पनि 12 भयो, बराबर कति वर्ष भयो? 4 वर्ष। सूर्यको कति हुँदो रहेछ? यो सूर्यको लागि हो कि होइन? अब त्यसै गरी अरू अरूको निकाल्न सक्नुहुन्छ नि। चन्द्रमाको पनि त्यसै गरी निकाल्ने, मङ्गलको पनि त्यसै गरी निकाल्ने। कुनैको वर्षमा आउँछ, कुनैको वर्षमा र महिनामा पनि आउँछ, किन भन्दा सबै ठ्याक्कै ठ्याक्कै भाग जाने त हुँदैन। त्यस कारणले गर्दाखेरि यो निकाल्ने तरिका चाहिँ त्यो भयो, रुल चाहिँ त्यही भयो है। अब 120 वर्षमा त्यति पाएको छ भनेदेखि 80मा कति पायो भनेर निकाल्ने। अब यसलाई ठ्याक्क त्यसरी निकाल्दाखेरि कति हुन्छ त? सूर्यको यसै गरी निकालेको जस्तै चन्द्रमाको निकाल्नुहोस्, मङ्गलको निकाल्नुहोस्, बुधको सबैको निकाल्नुहोस्, निकाल्न जान्नुहुन्छ है। यो त जानिन्छ नि, यस्तो खालको गणित त हामीले जानेकै हो नि त होइन। हो, अब त्यसरी निकालेको के अरे ऊ चाहिँ कति कति हुन्छ त भन्दाखेरि क्रमशः है सूर्य आदि ग्रहहरूको म यहाँ लेखिदिन्छु। जस्तो सूर्यको 4 वर्ष, चन्द्रमाको 6 वर्ष 8 महिना, यो चाहिँ यो वर्ष, यो चाहिँ महिना है, यो चाहिँ वर्ष, यो क्रमशः सूर्य आदि ग्रहको। अनि त्यहाँबाट सूर्य चन्द्रपछि कसको आउँछ? मङ्गलको आउँछ। मङ्गलको कति? 4 वर्ष 8 महिना, यो वर्ष यो महिना, यसरी है क्रमशः यो सूर्यको भयो, यो चन्द्रमाको भयो, यो मङ्गलको भयो, 4 वर्ष 8 महिना होइन। अब त्यस पछाडि कुन त? राहुको। राहुको कति हुन्छ? 12 वर्ष, किन भन्दाखेरि 18 एक तिहाई त घट्छ नि त नि, 18 थियो 12 भयो, 12 वर्ष। आत्म भौ रा। बृहस्पतिको 10 वर्ष 6 महिना, यो वर्ष मास बृहस्पतिको। अब शनिको 19 वर्ष छ, 18 वर्ष भए 12 वर्ष हुन्थ्यो, हो कि होइन? भनेपछि 18को 12 हो, 19को चाहिँ कति हो त? 8 भयो, किन भन्दाखेरि 4 महिना त कट्यो नि त नि, 12 वर्ष 8 महिना। बुधको जम्मा कति हो? 17 वर्ष होइन। 17 वर्षमा चाहिँ कति हुन्छ त? 11 वर्ष 4 महिना, यो वर्षमा हिसाब गर्नु त्यति आउँछ। सूर्याब्दि शून्यम रसनागचन्द्रे भौमादिनाग तमोर्क शून्यम रसाष्ट जीवे रविराष्ट्र मङ्गले रुद्राब्दि सौम्य। केतुमा उही 4, मङ्गलको जस्तै 4 वर्ष 8 महिना, यो वर्ष यो महिना, यो चाष्ट केतु। शुक्रमा विश्वाब्दी 13 वर्ष 4 महिना, यो वर्ष महिना जानिहाल्नुहुन्छ होइन। यति हो यो। अब के अरे त्यो अघि नै मैले भनेको नियमअनुसार निकाल्दाखेरि यति यति आउँछ, निकाल्ने तरिका देखाइदिइहाल्यो हो। अब यसको श्लोक आवश्यक पर्छ र? पर्छ हो।
यो अघिको चाहिँ
लेख्ने भयो भने लेख्नुहोस्, केही भएन, लेख्नु चाहिँ लेखौँ होइन, नोट चाहिँ सजियोस् हो। ल त्यो पनि हो।
हजुर।
ल हेर्नुहोस् है त, सूर्याब्धि शून्यम, हेर्नुहोस् है त, सूर्याब्धि शून्यम रसनागचन्द्रे, हजुर रसनागचन्द्रे, हेर्नुहोस् है त, यो चाहिँ नि यो उपजाति छन्द हो। सूर्याब्धि शून्यम रसनागचन्द्रे भौमाब्धिनागश्च, भौमाब्धिनागश्च तमोर्क शून्यम त। सूर्याब्धि शून्यं रसनागचन्द्रे भौमाब्धि नागश्च तमोर्क शून्यं दशाष्ट जीवे अष्टकेतौ। हेर्नुहोस् है, यो तलको त मेटे भयो नि है, यो लेखिसक्नु हो। युगचाष्टकेतौ विश्वाब्धि शुक्रे, विश्वाब्धि शुक्रे क्रमशश्च वर्षा दशा त्रिभागी मुनयो वदन्ति। युगचाष्ट, युगचाष्ट है, यो जस्तो भएर अलि भए त छैन जस्तो लाग्छ। ल म फेरि लेख्ने है त। युग, ल युगचाष्ट केतौ। ल यो श्लोक पनि भयो। ल भौमाब्धि नागश्च तमोर्क शून्यं दशाष्ट जीवे रविरष्ट मन्दे रुद्राब्धि सौम्ये युगचाष्ट केतौ विश्वाब्धि शुक्रे क्रमशश्च वर्ष दशा त्रिभागी मुनयो वदन्ति। ल हेर्नुहोस् है त। अब यो अर्थ त अघि नै आइसकेको छ, तैपनि मैले भने सूर्याब्धि शून्य भनेको 4 वर्ष 0 महिना, रसनाग चन्द्रे भनेको 6 वर्ष 8 महिना, रस भनेको 6 भएको, नाग भनेको 8, अष्टनागको कुरा आउँछ होइन। अब हेर्नुहोस् है त, अवधि भनेको समुद्र, एकचोटि शब्दमा पनि ध्यान दिनुहोस् है, म भनिदिन्छु एकचोटि। अवधि भनेको चाहिँ समुद्र। अब के अरे समुद्र चाहिँ चारवटा समुद्रको चाहिँ जस्तो के अरे भन्दा पूर्व महासागर, दक्षिण महासागर, पश्चिम महासागर, उत्तर महासागर, चारवटा महासागरको चाहिँ प्रसिद्ध भयो। छन् त सातैवटा छ होइन, तर त्यस यो चारवटाको विशेष प्रसिद्धि भएको हुनाले चार दिशाको त्यो अवधि भनेको के अरे समुद्र भन्ने अर्थमा। अब शून्यम भइहाल्यो। रस भनेको अघि नै आइसकेको छ, नाग भनेको नागै पनि हो, नाग भनेको हात्तीलाई पनि भनिन्छ भन्छ नि। अब हात्तीलाई भने पनि अष्टदिग्गजको कुरा आउँछ हो, आठवटा के अरे यो हरेक दिशामा चाहिँ त्यो हात्ती बसेको छ भन्ने कुरामा चाहिँ त्यो आउँछ कि पुराणमा त्यो कुरा आउँछ। अनि त्यस पछाडि के अरे 4 दिशा, 8 दिशा, के अरे 10 दिशा भएको भने 4 दिशा भनेको पूर्व, पश्चिम, उत्तर, दक्षिण चारवटा प्रमुख। 8 दिशा भनेर भन्दाखेरि चाहिँ नि कोणलाई सहित लिनु पर्यो, अनि त्यहाँबाट 10 दिशा भन्दाखेरि चाहिँ तल र माथि पनि लिनु पर्यो होइन। हो त्यसरी 10, 4 पनि हो, 8 पनि हो, 10 पनि हो, त्यो सन्दर्भ अनुसार लिनु पर्यो। अनि नाग भन्दाखेरि नागै लिने भए पनि आठवटा नागको अनन्त आदिको प्रसिद्ध छ, अर्को हात्तीको पनि प्रसिद्ध छ हो। हात्तीले चाहिँ नि त्यो के अरे हात्तीले यो उसलाई बोकेको छ भन्ने कुरा छ कि, जस्तो हात्तीले बोकेको, शेषले बोकेको, कुरमपृष्ठले बोकेको भन्ने कुरा छ हो। के अरे अहिलेको छ नि यो प्लेट छ कि छैन हो, त्यो प्लेट मेरो पिएचडीको थेसिसमा मैले त्यो कुरा गरेँ। जस्तो प्लेट टेक्टोनिक थ्योरीलाई चाहिँ मैले यो अष्टदिग्गजसँग चाहिँ तुलना गरेर राखेको छु मैले एउटा च्याप्टरमा। भनेको मतलब हाम्रो त पुराणमा चाहिँ अष्टदिग्गजको प्रसङ्ग आउँछ होइन, त्यो हात्तीले बोकेको भन्दाखेरि त्यो हात्ती भनेको के हो भन्दाखेरि त्यही प्लेटको कुरो हो, त्यो प्रतीकात्मक हुन्छ नि त पुरानो कुराहरू। त्यसरी मैले चाहिँ व्याख्या गरेको छु। भन्दाखेरि यहाँनिर नागको अर्थ के त भन्दा हात्तीलाई लिए पनि आठै हुन्छ, नागैले पनि आठ, नाग शब्दले चाहिँ हात्तीलाई पनि बुझिन्छ है। अब हजुर छ नि त शेष नागले के अरे जस्तै उसको धरामा होइन, प्रजा धरामा धरणी फणिसमा फणिस पानी बिच पानी हो कहाँ लेखनाथले प्रश्न गरेको त्यही त हो नि होइन। जस्तो मान्छे चाहिँ हामी सबै पृथ्वीमा बस्छौँ, पृथ्वी चाहिँ नि अब कहाँ छ त भन्दाखेरि के अरे त्यो नागको उसमाथि छ। अब त्यो नाग चाहिँ पानीमा बसेको छ, पानी चाहिँ कहाँ छ त भनेर उनले प्रश्न गरेका छन् कि, भन्ने मतलब त्यो पनि त अडिने ठाउँ हुनु पऱ्यो नि त भन्दाखेरि चाहिँ नि त्यो त गुरुत्वाकर्षणको नियमले हुन्छ होइन, सबै कुराहरू भन्ने कुरा त्यसमा आउँछ। तर तपाईँहरूले अघि नै के अरे मैले तरुण तपस्वीको कुरा गरेँ, अब लेखनाथको एउटा बुद्धि विनोद हेर्नुहोस् त, पढ्नु भएको होला धेरैले, छ कि छैन? बुद्धि विनोदलाई चाहिँ साँच्चै गरी पढ्नु हो भने तपाईँ ठुलो प्रकाण्ड विद्वान बन्नुहुन्छ। त्यति कुरा चाहिँ एकदम त्यो छोटो एउटा उसमा चाहिँ उनले त्यति धेरै कुराहरू उठाएका छन् होइन, हाम्रो दर्शनका कुराहरू होइन, पुराणका कुराहरू, अब विज्ञानका कुराहरू, सबै कुराहरू त्यहाँ आउँछ बुद्धि विनोदमा। किन नपाउनु? साझा प्रकाशनले छापेको त 5-10 रुपियाँ पाइन्छ सामान्य, त्यस्तो हो नि त, त्यो त के अरे प्रश्नै प्रश्न छ होइन। अनि अब यसको चाहिँ उत्तर पनि विद्वानहरूले दिने प्रयत्न गरेका छन्, तर सँगै छापेको पनि पाइन्छ एकदम मजासँग। अब हेर्नुहोस् के अरे नागचन्द्रे, नागको कुराबाट त्यहाँ पुग्यो है। अब भनेको मतलब यस्तो छ नि त नि, हाम्रो जस्तो कतिपय मैले भने नि हाम्रा पुराणका कुराहरू चाहिँ प्रतीकात्मक हुन्छ होइन, त्यसलाई त्यही रूपमा बुझ्नु पर्यो। अथवा फेरि हाम्रो चाहिँ पञ्चतत्त्वको शरीर हो नि त हाम्रो, हो कि पृथ्वी जल तेज वायु आकाश हुन्छ भन्दाखेरि पञ्चतत्त्वको समष्टि शरीर चाहिँ हाम्रो सबैको भयो। तर फेरि त्यो एक तत्त्वको शरीर पनि हुन्छ, जस्तो जलमय शरीर होइन, वायवीय शरीर, पार्थिव शरीर भन्छौँ नि हामी। जस्तो के अरे अघि त्यहाँ मैले यसो गरेको आजको दिनमा चाहिँ हाम्रो क्षेत्रका हामीले चिनेका धेरै व्यक्तित्वहरूको निधन भएको छ, ठुला ठुला व्यक्तित्वहरूको है। अनि त्यहाँबाट त्यहाँ मैले अहिले माथि पछाडि हेर्दाखेरि भन्दाखेरि हामीले त्यो के अरे अन्तिममा के लेख्छ भन्दा पार्थिव शरीर भन्छ नि, उहाँको पार्थिव शरीरलाई फलाना ठाउँ राखिन्छ भन्छ नि। कारण के त भन्दाखेरि हाम्रो पञ्चतत्त्वको शरीर हो भने चाहिँ, तर त्यो के अरे प्राण जाने बित्तिकै अब जल तत्त्वमा जान्छ भनेको त्यो मरेको मान्छेलाई चाहिँ त्यो के अरे काट्यो भनेदेखि रगत आउँदैन नि होइन, किन भन्दाखेरि चाहिँ त्यो रगत त कहाँ गइसक्यो, सिद्धिसक्यो। त्यसै गरी चाहिँ आकाश तत्त्व आकाशमा जान्छ, अनि त्यहाँबाट के अरे वायु तत्त्व अब प्राण गए सिद्धिहाल्यो, आफ्नो ठाउँमा जान्छ भन्दाखेरि बाँकी चाहिँ के रहन्छ भन्दाखेरि पृथ्वी तत्त्व रहन्छ। अनि त्यो पार्थिव शरीर भनेको कारण चाहिँ त्यो चार तत्त्व गयो, अब एउटा मात्रै बाँकी छ नि त। अनि त्यो चाहिँ नष्ट हुनलाई चाहिँ कि जलाउनु पर्यो कि सड्नु पर्यो, टाइम लाग्छ त्यो चाहिँ पृथ्वी तत्त्व हो। त्यस्तै किसिमको के अरे एक एक तत्त्वको शरीर पनि हुन्छ। अब त्यसरी हेऱ्यो भनेदेखि त तपाईँको त्यो अष्टदिग्गजलाई पनि त्यसरी पनि व्याख्या गर्न सकिन्छ। भनेको जस्तो तपाईँको जलमय शरीर होला, वायवीय शरीर होला, तेजोमय शरीर होला, जे पनि हुनसक्छ नि त त्यसरी। अब होइन, त्यसलाई चाहिँ अर्को प्रतीकात्मक रूपमा भन्ने हो भनेदेखि चाहिँ त्यो प्लेट खण्ड अहिले भनेको चाहिँ त्यही नै हो। अहिलेको तपाईँको उसमा पनि हेर्नुभयो भनेदेखि चाहिँ जस्तो यो वैज्ञानिकहरूमा अलिकति मतभेद छ होइन, यो जियोलोजिस्टहरूमा अलिकति भनेको कसैले चाहिँ नि त्यो 8वटा प्लेट, कसैले 6वटा प्लेट, कसैले चाहिँ नि के अरे 10वटा प्लेट, कसैले 20वटा प्लेट होइन। अमेरिकन अहिले उसमा चाहिँ पछिल्लो उसमा चाहिँ 20वटा प्लेट खण्डको कुरा छ भन्दाखेरि त्यही हाम्रोसँग मिल्छ। हेर्नु त तपाईँको 4वटासँग, 8वटासँग, अनि त्यहाँबाट चाहिँ के अरे 16वटासँग मिल्छ कि भन्दाखेरि त्यो गज अष्टदिग्गजको चाहिँ त्यो शक्ति पनि हुन्छ, 8 8 16 हुन्छ। त्यसरी सबै त्यो हाम्रो त्यो पुराणहरूकै प्रतीकात्मक व्याख्याको वरिपरि घुमिरहेको छ संसार। अनि यो नागचन्द्रे 6-8 महिना हो। भौमावधि नाग छ भनेको मङ्गलमा चाहिँ 4 वर्ष 8 महिना अवधि नाग माथि शब्द आइसकेको छ। तम भनेको राहुमा अर्क शून्य, अर्क भनेको 12, सूर्य होइन, सूर्य चाहिँ 12वटा सूर्यको छ कि प्रसिद्धि भनेको हाम्रो महिना पछिको सूर्यको फरक फरक छ, अनि शून्य भइहाल्यो। अनि जीव भनेको बृहस्पतिमा 10 वर्ष 8 महिना, यो अघि लेखिसकेको कुरो हो, 10 अष्टम। रवि र मन्द भनेको शनि, मन्द भनेको शनि किन भन्दाखेरि चाहिँ शनि एकदम शनिको गति हेर्नुहोस् त तपाईँहरूको भुइँजहाज ग्रह पष्ट गर्दै हुन्छ नि, एकदम थोरै हुन्छ होइन, लामो समयपछि बल्ल बल्ल कक्षा पार गर्छ। अनि त्यहाँबाट यो रवि भनेको 12, अष्ट भनेको 8, 12 वर्ष 8 महिना। रुद्र भने सौम्य भनेको बुध, सोमको छोरो भएर सौम्य भनेको सोम चन्द्रमाको छोरो हो नि त बुध, पुराणमा त्यस्तो कथा आउँछ। अनि सौम्य भनेको चाहिँ बुधमा चाहिँ रुद्र भनेको 11, एकादश रुद्र प्रसिद्ध, अवधि भनेको 4। केतुमा चाहिँ युग भनेको 4 युग भइहाल्यो, सत्य त्रेता द्वापर कली पढ्नु भएको छ। अष्ट भनेको 8 महिना है। अब शुक्रमा चाहिँ के त भन्दाखेरि विश्व अवधि, विश्व भनेको 13, अनि त्यहाँबाट अवधि भनेको 4। विश्वदेव गणमा चाहिँ 13वटा चाहिँ त्यो गणहरू चाहिँ गण प्रमुखहरू पठित छन्। अर्को विश्व पनि 13को प्रसिद्धि पनि छ, जुन अर्थ गरे पनि 13 4, 13 वर्ष 4 महिना चाहिँ शुक्रमा भयो। क्रमशः वर्ष दशा त्रिभागी मुनयो, त्रिभागी वर्षमा चाहिँ यसरी हुन्छ। यो कसरी आयो भन्ने कुरा बुझिहाल्नु भयो, किन भन्दा विंशोत्तरीमा भएको वर्षको त्यो 3 भागको एक भाग चाहिँ घटेको अवस्था हो। ल यति लेख्यो। जस्तो यस्तो क्रमले म यहाँ लेख्ने, जस्तो मङ्गला होइन, मङ्गला पिङ्गला धान्य भ्रामरी भद्रिका तथा होइन, धान्य भ्रामरी भद्रिका, उल्का, सिद्धा र सङ्कटा हो। यसरी यो क्रम भयो। मङ्गला पिङ्गला धान्य भ्रामरी, यसको चाहिँ श्लोक छ कि छैन त्यो हामीले बनाएर भन्ने गरेको छ, जस्तो त्यो पनि लेख्ने भए लेख्नु होला है। तपाईँहरूलाई श्लोक लेख्नलाई अभिरुचि भइरहेछ, ल त्यही लेख्नुहोस्। मङ्गला पिङ्गला धान्य, त्यही क्रम हो। मङ्गला पिङ्गला धान्य भ्रामरी भद्रिका तथा, भ्रामरी भद्रिका तथा उल्का सिद्धा सङ्कटा च योगिन्यष्टौ प्रकृतिता है, योगिन्यष्टौ प्रकृतिता। यसरी भयो योगिनीको क्रम त यो भयो। योगिनीको नाम पनि आयो, क्रम पनि आयो है, भयो। योगिन्यष्टौ प्रकृतिता मङ्गला पिङ्गला धान्य, त्यो अब श्लोक त्यो लेख्नु, श्लोकको क्रम जाने चाहिँ भइहाल्छ। अब यस्तो छ, यो ग्रह के अरे ग्रहको शक्ति चाहिँ हो, तर दुइटै मत छ भनेको ग्रह पत्नीको रूपमा पनि कतै कतै व्याख्या गरेको छ, तर ग्रह माताको रूपमा चाहिँ मातृशक्ति कि पत्नी शक्ति भन्ने कुरामा चाहिँ अलिकति दुईतिरै प्रमाण पाइन्छ, तर मातृशक्तिको बारेमा चाहिँ अलिक बढी प्रमाण पाइन्छ। त्यस कारणले गर्दाखेरि अब त्यो तपाईँले दुइटै रूपमा बुझ्नु होला है। शक्ति चाहिँ शक्ति हो। हजुर हजुर, मुन्था भनेको छुट्टै हो, त्यो ताजीको दशा हो त्यो। हजुर, यसको वर्ष चाहिँ क्रमशः 1 2 3 4 5 6 7 8 है, त्यो क्रमशः लेख्नु होला। त्यो नाम लेख्दाखेरि त्यही लेखिदिनुहोस् त, मूल वर्ष भनेर क्रमशः लेखिदिनुहोस् त्यो। हजुर, 8 वर्ष मूल दशा वर्ष, यसको योगिनीको मूल दशा वर्ष भन्नुहोस् है। यसै गरी लेख्नुहोस् त ल, योगिनीको मूल दशा वर्ष भन्नुहोस्, त्यो नामको मुनि 1 वर्ष क्रमशः, मङ्गलाको 1 वर्ष, पिङ्गलाको 2 वर्ष, सङ्कटाको 8 वर्ष, त्यसरी लेख्नुहोस् है त। त्यो अघि नै लेखेकोमा लेख्नु 1 2 3 4 5 लेख्नुहोस् भइगयो नि, अब अन्त लेख्नै पर्दैन नि, त्यही बुझिहाल्छ नि। जुन ग्रह छ त्यसैको वर्ष। ल हजुर, यो विकटा भन्ने चाहिँ खोइ कता कताबाट आयो होइन, यो पारितिरबाट आयो जस्तो लाग्छ। हजुर, होइन होइन, त्यो विकटाको चाहिँ अब नामै अष्टयोगिनीको कुरा छ होइन। त्यो कस्तो गरे भन्दाखेरि नि, अब राहु र केतुलाई के अरे लाई चाहिँ अब जस्तो यो ग्रह शक्तिको रूपमा गर्दाखेरि अब ग्रह चाहिँ 9वटा भयो, योगिनी चाहिँ 8वटा भयो भनेपछि कसै कसैले के गर्दै भन्दाखेरि त्यो अन्तिमको सङ्कटालाई सङ्कटाको 8 वर्ष हुन्छ कि हुँदैन, यो 8 वर्षलाई 4 वर्ष 4 वर्ष बनाइदिए, अनि त्यहाँबाट सङ्कटाको ठाउँमा विकटा ल्याए। अब अहिले यहाँ कति कतिले हामी पञ्चाङ्गमा लेख्ने कसले लेख्नुहुन्छ, मैले पनि भनेको छु, त्यसको शास्त्रीयता चाहिँ खोइ सिद्ध छैन होइन, त्यो कसरी चल्यो त्यो चाहिँ नि अलिकति खासै छैन। त्यस कारणले गर्दाखेरि शास्त्र सिद्ध कुरालाई चाहिँ गर्ने, अब अशास्त्रीय कुरालाई चाहिँ नगर्ने होइन, त्यो छैन। अब योगिनी 8वटा कुरा भयो। अब 8वटामा पनि मिलान गर्न सकिन्छ पुराणको आधारले भनेदेखि चाहिँ, जस्तो राहु र केतुको तपाईँहरू सुन्नुभएको छ नि होइन, राहु एउटै थियो, अनि त्यहाँबाट त्यो के अरे अमृत पान गरेपछि चाहिँ नि त्यसमा चाहिँ उसले चक्र प्रहार गर्दाखेरि चाहिँ त्यो शिर र गिर दुईतिर भयो, तर अमृतको के अरे अमृत तत्त्व परिचय उसले निलिसकेको हुनाले चाहिँ त्यसको त्यो मर्यादा राखेको हुनाले चाहिँ अब त्यो शिर पनि बाँच्यो गिण पनि बाँच्यो, अनि दुईवटा भयो भन्ने कथा पनि आउँछ नि त पुराणमा। त्यो कति धेरै पुराणमा त्यो प्रसङ्ग आउँछ भन्दाखेरि वास्तवमा त एउटै हो नि त। त्यस कारणले गर्दाखेरि त्यो राहु केतुलाई एउटै गराएर सङ्कटामा जोड्दै पनि केही फरक परेन होइन।
त्यसरी चाहिँ हुन्छ। तर विकटाको चाहिँ खासै त्यस्तो छैन क्या, कतै प्रमाण नभइकन भन्नु भएन, त्यो अन्यत्र लेखे पनि त्यो चाहिँ त्यत्तिकै लेखेको हो भन्ने ठान्छु म चाहिँ है। ल अब यो